के त्यस्तो हानेको? हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, फर्स्ट अफ अल त म तपाईँहरूलाई के भन्न चाहन्छु भने ह्याप्पी न्यू इयर मेरो सबैजना युट्युब फ्यामिलीलाई, किनकि यो भिडियो हाम्रो ठ्याक्क न्यू इयरको दिनमा जान्छ नि त, त्यसैले चाहिँ ह्याप्पी न्यू इयर, राम्रोसँग न्यू इयर मनाउनु होला। अनि अब 2024मा हजुरहरूको जे जे कुराहरू पनि अधुरो रह्यो त्यो कुराहरू हजुरको 2025मा चाहिँ पुरा होस्। ए इङ्ग्लिस डेट पो भनेको छु साथीहरू, 2042मा, ए 42 अरे 2082मा चाहिँ हजुरहरूको सोचेको आँटेको सबै कुराहरू जुन कुराहरू अधुरो थियो 2081मा 2082मा चाहिँ सबै कुराहरू पुरा होस् साथीहरू। अनि ह्याप्पी न्यू इयर चाहिँ हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला प्लिज। हामीले पनि अब कसरी मनाउँछौँ त्यो सबै कुराहरू सेयर गर्नेवाला छौँ। अनि आज चाहिँ मलाई बिहान बिहान भिडियो स्टार्ट गर्न मन लाग्यो साथीहरू, किनकि मेरो बुढाको त्यो लुकेर बसेको कला चाहिँ आज मैले हेरिरहेको छु यहाँ कुर्सीमा बसेर ठाँट परेर है। अब मेरो बुढा चाहिँ अचेल एकदम धेरै व्यवहारिक, हुन त पहिला पनि व्यवहारिक नै हो साथीहरू, तर अचेल झनै धेरै व्यवहारिक भएको देखेर म अचम्म मानेर चाहिँ हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो कुरा के हो त हेर्नु है यहाँ। ल हेर्नुहोस् यतातिर baby
Hello everyone, welcome back to our YouTube channel. अनि अल नेपाली फ्यामिलीलाई ह्याप्पी न्यू इयर गाइस। अब घरमा झाडु परिरहेको थियो, यसो ल्याएर झाडु साडु बुट्दिम भनेर चाहिँ बुट्दिम रे बुटम भनेर चाहिँ झाडु बुट्न लागेको छु मैले होइन।
बुन्दिम बुन्दिम क्या बुन्दिम, आज बिहान बिहान के भयो ल
ए सरी, झाडु बुन्नको लागि चाहिँ म आज यसो ल्याएर के हो कि यो पारा। सो साथीहरू, घरमा चाहिँ झाडु परिरहेको थियो त्यत्तिकै होइन, यो झाडुलाई चाहिँ अब व्यवस्थापन गरौँ भनेर चाहिँ आज मैले यसो लाएर बुन्न लागेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ अब मैले कस्तो बुन्दैछु के बुन्दैछु त्यो त तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ।
हेरिहाल्नु भयो।
त्यति धेरै जान्ने त छैन, जे होस् अलिकति भएको कुराहरूलाई युज गर्न चाहिँ जानेको छु होइन। त्यही भएर चाहिँ आज यसो लाएर बुन्न लागेको छु। अनि अल नेपाली फ्यामिलीलाई ह्याप्पी न्यु इयर पनि गाइस। अब भिडियोहरू आइरहेको छैन, कहिले कसो होइन, कहिले कसो लेट आउँछ, because अब सबै कुराहरू हेर्नुपर्छ साथीहरू होइन। अब युट्युब मात्रै नभएर हाम्रो घर परिवार पनि हेर्नुपर्छ नि त हामीले। सो त्यही भएर चाहिँ अलिकति भिडियोहरू त्यस्तै भइरहेको छ।
यही झारू बुनेकैबाट हेर्नुहोस् साथीहरू, झारू बुन्नेदेखि लिएर घरमा बिन्डा हाल्नेदेखि लिएर अघि बिहान बिहान एउटा बिन्डा पनि हाल्नुभयो, कता खै खै बेबी कहाँ राखेको
यता भान्सा भनेर।
बिन्डा पनि हाल्नुभयो। त्यसपछि फेरि यहाँ झारू बुनाइ चलिरहेको छ। अब सबै कुराहरू गाउँघरमा बसिसकेपछि हरेक कुराहरू हुन्छ साथीहरू, ट्याक्क ट्याक्क आफ्नो कामको लागि मात्रै भनेर पनि निस्किन पाइँदैन, गाह्रो छ जिन्दगी।
अब मेरो सोचाइ के थियो भनेपछि सायद अब मैले यताउता कामकाज गरेपछि घर सम्हालिदिने कोही छ कि भन्ने चाहिँ आश गरेको थिएँ। अब घर पनि आफैले सम्हाल्नु परेपछि अब काम अलिकति छुटिरहेको छ। सो नेभर माइन्ड गाइज, अब बिस्तारै बिस्तारै सबै कुराबाट परिपक्व भइसकेपछि गरौँला भिडियोहरू पनि बिस्तारै तहल्कावाला दिउँला।
यो जिन्दगीले पनि तिमीहरू कसरी चाहिँ अगाडि बढ्छौ त, कसरी यिनीहरू अगाडि बढ्दो रहेछन्, कसरी यिनीहरूले सबै कुरा गर्छन् भनेर जिन्दगीले पनि परीक्षा लिइरहेछ र मान्छेहरूले नि परीक्षा लिइरहन् साथीहरू।
ठिकै छ, यो परीक्षामा खडा उत्रेर देखाउने छु। ल त साथीहरू, आज चाहिँ भयङ्कर पारामा बिहान बिहान कुचो बुनाइ भइरहेको छ होइन।
बुनाइ हेर्नु साथीहरू, दामी देखिरहेन त नि।
ल त यसरी बुन्यो भने चाहिँ यो बाँकी अरू चाहिँ खस्दो रहेनछ कि। अब बान्यो भने चाहिँ खस्छ, सर र बेर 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 बेर्दियो भने। अब यो बुन्यो भने एकदम पक्का भयो कि, सबैलाई बान्ने छ नि त, एक एक बानिन्छ, त्यही भएर चाहिँ यो पक्का हुन्छ क्या साथीहरू। लौ त साथीहरू, फाइनली मैले चाहिँ कुचो बुनिसकेको छु। कस्तो लाग्यो हजुरहरूलाई? अनि यहाँ चाहिँ लट्ठी पनि ठोकिसकेको छु। लट्ठी ठोक्नुको मेन तात्पर्य के हो भनेपछि कुचो डाँठ दह्रो हुन्छ कि, अलिक दह्रो लट्ठी ठोक्यो भने, नत्र भने यो लतैपतै गर्छ। अब हेरे सामा त
डिजाइन हेर्नु साथीहरू, यता छुट्टै डिजाइन यता ठुलो डिजाइन छ फेरि।
अब यो डिजाइन चित्त बुझेन बुवालाई, अलिअलि डिस हानिदिएको, अब ठुला मान्छे भएर पनि नभएको जस्तो छ भनेर डिस हानिदिएको। अहिले आफू पस्किनु भएको छ, तेरो भन्दा खतरा डिजाइन हान्छु भन्नुभएको। अब हेरौँ।
काम चाहिँ सकिसकेको छ, अब त्यो काम चाहिँ धेरै नदेखाऊ। कुचो चाहिँ मेरो बुढा रेडी गराइसक्नु भएको छ। अब चाहिँ खानासाना खानुपर्छ साथीहरू।
ओ हो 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 हो, भोलि न्यु इयर साथीहरू, अनि आज चाहिँ हामीहरू न्यु इयर मनाउन जाम्ला भनेर चाहिँ सोचेको थियौँ। ल हेर्नुहोस् त, यो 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 यस्तै हो त गर्ने, यस्तै हो त।
मेरो बुढी बिचरा सपिङ गर्नको लागि गएको न्यु इयरको लागि। अब यसो लाएर न्यु इयरमा सबैले रमाइलो गर्नुहुन्छ, सबैले यस्तो अब लुगा सुगा लगाउनुहुन्छ। म पनि एक जोड जति लुगा किनेर लिएर आउँछु बेबी भनेर चाहिँ मेरो बुढी र साली चाहिँ गएका छन् लगेर अहिलेसम्म पनि आएको छैनन्। अहिले यो पानीमा चुट्टिन्छन् है तिनीहरू। गणेश सर चल्ला हुलम, चल्ला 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 हुलम गणेश सर, यो त हैरान भयो। कपडा उठाउनु भयो गणेश सर सबै? बाप रे बाप, साथीहरू हैरान भयो, हैरान हैरान हैरान। ओहो गाइज, मेरो बुढी त हरायो भनेको त बल्ल बल्ल आयो। ओहो पानीले चुट्यो बेबी।
ल त साथीहरू लागेको हामीहरू त अब के गर्ने साथीहरू, हाम्रो त्यो त यो 81 साललाई बिदाई गर्नको लागि यति ठुलो पानी पऱ्यो कि पुरै छोडिदिनु साथीहरू। तपाईँहरूको ठाउँतिर चाहिँ पानी पऱ्यो कि परेन? यी अहिलेसम्म पनि पानी पर्दैछ। अँध्यारो देखेछु, उज्यालो देखेछु साथीहरू। यस्तो हेर्नु त यो अँध्यारै अँध्यारै। अब आज चाहिँ यसो न्यु इयर मनाउनुको लागि अब न्यु इयरको यस्तो पार्टीतिर चाहिँ जाऊँ भनेर सोचेको साथीहरू। के गर्नु, यो पानीले त हैरान बनाएर अब त्यही पनि यस्तै पानी भए पनि जानु पर्यो। टिकट काटिसकेको साथीहरू, टिकट काटेको चाहिँ गए पनि तिर्नु पऱ्यो, नगए पनि तिर्नु पऱ्यो। त्यो भएर चाहिँ हामी तिनजना लागेको है यसरी यस्तो पारामा हेर्नु यो। अब त पानी नपरे पनि हुन्थ्यो साथीहरू। सुरुवात त खतरै पाराले गरेको छ कि अब 82 साल कस्तो हुन्छ अब हेरौँ साथीहरू है। हेर्नु यो चिप्लाई चिप्लाई बाटो, ओहो नि।
साथीहरू यत्रो दिनभरि वेट गरेर आज यति लेट भइसकेको छ कि हामीलाई होइन न्यु इयर मनाउनको लागि। यहाँ मेरो बुढीको हुलिया, बाप रे बाप।
ल साथीहरू, मलाई चाहिँ कस्तो देखेको छ प्लिज कमेन्ट गरिदिनु होला। तर आज चाहिँ मैले कस्तो के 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 गर्छु भन्ने सोचिरहेको थिएँ होइन। पानी परेर हामी यहाँ यति ढिलो आयौँ, त्यही पनि यहाँ दिदी पनि हुनुहुँदो रहेछ मेकअप गरिदिने, त्यही पनि उहाँ बहिनीहरूसँग चाहिँ मैले मेकअप गर्न मागेँ अनि मेकअप गरिसकेको छु। अनि आजको मेरो फर्स्ट टाइम होला मेरो यस्तो लुक्स बेबी।
आउटफिट
ल साथीहरू कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु पर्यो। अनि हामी चाहिँ अब टक्क पारेर न्यु इयर मनाउन जाँदैछौँ।
हामी मात्रै नभएर हामीसँग एकजना स्पेसल मान्छे पनि हुनुहुन्छ जो यहाँ मेकअप गरेर रेडी बसिसक्नु भएको छ। कान्छी कस्तो होला त हाम्रो आज न्यु इयर?
हजुर, खै थाहा छैन।
ल ओके,
ल यस्तो छ हाम्रो बुढाको, हाम्रो बुढा गरेर लौ मेरो बुढाको लुक्स। तपाईँ हाम्रो भन्दा भन्दा नि हाम्रो भन्न आएको। पानी त रोक्यो अब। ल साथीहरू, बाहिर त पानी परेर यस्तो चिसो चिसो मौसम गरेको रहेछ कि पुरै छोडिदिनु। बेबी पुरै जाडो जाडो छ त।
अब आफूलाई जाडो हुन्छ आज।
ती तिनजना साथीहरू जान लागेको पनि अब कसरी जाने हो थाहा छैन। यहाँ ट्राफिकले भेट्यो भनेपछि 500 रुपियाँ 1000 रुपियाँ चैट हुनेवाला छ। अब कसरी गइन्छ साथीहरू? आज त न्यु इयर हो, न्यु इयरमा छुट पनि हुनुपर्ने हो, त्यही भएर चाहिँ हामी ती तिनजना
आज होइन, भोलि 12 बजेपछि, 12 बजेपछि।
आज रातिसम्म त न्यु इयर हुन्छ नि त। न्यु इयर मनाउन मान्छे डुगुरिरहेको छ नि साथीहरू, त्यही भएर हो।
आज रातिसम्म हुन्छ कि अब 12 बजेपछि हुन्छ? अहिले त हामी त
ल त साथीहरू अब लाग्नु पऱ्यो बस्दा मलाई ठाउँ नै अलिकति धेरै। ल त साथीहरू अब लाग्यो, उहीँ गएर भेटौँ ल। फाइनली साथीहरू हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छौँ। बेबी रोक्नु है। ल त साथीहरू हामी चाहिँ आइसक्यौँ होइन हाम्रो लोकेसनमा। अनि यहाँ चाहिँ हाम्रो साथीसँग भेट भइसकेको छ।
My God, मैले कसम नचिनेको के, कसम
ओ my God, नचिनिने भएको छु र? ओ my God, उहाँ त ल ह्याप्पी न्यु इयर त अहिले नभनौँ है, नाइ राति।
कसम मैले नचिनेको। ओ my God, hot भएर एडभान्समा ह्याप्पी न्यु इयर।
उही मलाई कस्तो फुर्सद देखिन्छ भाइ
छैन, अब ग्लो गर्छ झन् रातिमा।
हो। भर्खरै मेकअप गरेको नि त साथीहरू, अघि त मैले भिडियो हेरेँ कस्तो देखेछ भनेर, राम कस्तो देखेको म त।
हेलो,
यहाँ मेरो बहिनी पनि आइछ। अब कति बेला कति घन्टा पो तिमीहरू आएको?
6 बजे पुगेको हो, 3 घन्टा भयो।
उता उता।
Hello, happy new year एडभान्समै।
New year in advance.
Oh my God, मान्छेहरू त ब्ल्याक भएर आएछन् पुरा पुरा। हँ
हामी पनि ब्ल्याक
अभि ब्ल्याक किन लगायो भनेको त
यसो खुसुक्को भएको क्या सल्लाह।
त्यहाँ होइन है, त्यस्तो मैले भनिदिइरहेको छु फेरि साथीहरू, गाह्रो पर्छ नि फेरि अहिले। आइयो त बेबी लोकेसनमा
लोकेसनमा त आइयो साथीहरू, तर यहाँ चाहिँ सेटअप मिलाउनु भएको थियो, पानी पर्नको कारणले भित्र गइरहेको सेटअप। अब लेसी पाँचवटा हाम्रो होइन होला यो, हामी तिनवटा मात्रै होला, यता होला।
5वटा टिकट। अँ हाम्रो 3टा होला, यता बुढाबुढीको फेरि। आन्टी हेलो भन्नु यहाँ।
हेलो,
हो uncle hello.
Hello hello.
Happy new year त अहिले नभन्ने म त, राति भन्ने हो 12 बजे।
राति भन्ने।
मैले भनेको छैन। ल ल
ल त साथीहरू, फर्स्ट टाइम यस्तो कुराहरू अटेन्ड गर्दैछौँ हामीले होइन। अब let's see कस्तो हुन्छ अब मजा चाहिँ बबालै आउँछ जस्तो लागिरहेको छ। अब न्यु इयरमा चाहिँ पहिलोचोटि हो यो चाहिँ हाम्रो होइन। अब चाहिँ हामीहरू यहाँबाट एन्ट्री हान्दैछौँ। ल त गाइज, अब चाहिँ हामीहरू यहाँबाट टिकट देखाएर एन्ट्री हान्दैछौँ। Baby, are you excited?
Excited.
Okay guys, यस्तो राम्रो बाहिर सेटअप बनाउनु भएको रहेछ है। अब हाम्रो यो मौसमको कारणले गर्दाखेरि चाहिँ भित्र सेटअप गराउनु पर्ने अवस्था आएको रहेछ। सो केही छैन, जता भए पनि इन्जोय गर्ने त।
अब फेरि बाहिर सार्दै हुनुहुन्छ।
फेरि बाहिर, ओ भगवान्।
बाहिर मजा आउँछ नि त, भित्र गुपुको हुन्छ, बाहिर दामी हुन्छ, बाहिर चाहिँ मिलाउँदै हुनुहुन्छ टेबलहरू।
ल ल, लाइफकै फर्स्ट टाइम यसरी न्यु इयर अटेन्ड गरेको है हामी दुई बुढाबुढीले, इभन हाम्रो कान्छी सालीले, सबैले लाइफमा पहिलोचोटि यसरी न्यु इयर अटेन्ड गर्दैछौँ होइन बेबी? कस्तो लागिरहेको त?
एक्साइटेड एकदम धेरै छु साथीहरू, हेरौँ अब कस्तो रमाइलो हुँदो रहेछ। अस्ति हामी त्यहाँ भ्यालेन्टाइन डेको दिनमा गएको बेलामा मर्ने गरी घाँटी सुकेको थियो, आज त झन् के के सुक्ने हो थाहा छैन यहाँ।
ओके गाइज, हामी त यस्तो लाएर यहाँ सेटअप मिलाइसक्नु भएको रहेछ होइन। त्यो सेटअप फेरि बनाउँदै हुनुहुन्छ, त्यति बेलासम्म के गर्ने त? फोटो भिडियो खिच्न बाहेक अरू के काम छ त होइन साथीहरू? हामी रिल्स बनाइरहेको छौँ, फोटो बनाइरहेको छौँ। अब यहाँ इभन यहाँ कान्छी र मेरो बुढीले पनि बनाउँदैछन् होइन। अब दुईजनाले रिल्स यस्तो मुख्य है त, पहिला युट्युबको लागि, पहिला युट्युबको लागि है।
ल ल ल
रेडी, गाना प्ले भयो है त।
मेरी
ल घुम्नु त भाइ।
ओ खो खो खो, सानो मान्छेले ठुलो मान्छेलाई घुमाएको मेरा बाबे। साथमा तिमी, साथमा तिमी, अर्को जन्म अनि तिम्रै बनेर।
ल अब लामो
ओ my God, दुइटाले हात दिन लाग्यो त।
आउँछ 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 आउँछ, बिस्तारै आउँछ, अलिक गीत बजेपछि आउँछ, तालमा ताल आउँछ।
आउँछ आउँछ बेला बेला। जाम उतातिरको ऱ्याममा बनाऊँ। ल त गाइज, अहिले चाहिँ हामीहरू यहाँभित्र बसिसकेको छौँ होइन। अब यहाँ चाहिँ ब्यान्डहरूले बजाउन चालु गरिसक्नु भएको छ। अब गाना पनि गाउनुहुन्छ होला होइन बेबी? मजा आउँछ।
गानै गाउनु त आएको कि नाच्न आएको?
अब चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सेटअपहरू चालु भइसकेको छ।
गीत गाउन मन लाग्छ साथीहरू, नरिसाउन्न।
यो गाना त चलेको गाना हो त बेबी।
चलेको भए पनि एकातिर जान्छ कि खै त आवाजै आएन त। गीत गा त।
खै त गाना गाएको।
ए गाना गाउनु न। गाउनु त। खतम छ।
तिमी भने कस्तो यो तारा सबै टिपेर माइदिउला। खै त गाना? ल कुमार सागरको मात्रै। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई भने। फर्की फर्की नहेर मलाई।
एउटा अक्सिजन पनि ल्याउनु पर्छ क्या हो।
अक्सिजनको पनि लिएर आउनुपर्छ।
गाउँदा गाउँदा
सास फुत्क्यो भने केही छैन, अङ्कल हुनुहुन्छ, उहाँ हुनुहुन्छ बचाउने, अलिकति दिइहाल्नुहुन्छ नि। यति भएपछि के चाहियो होइन आन्टी?
अक्सिजन पुग्ने त बुढी हुँदा
टेन्सनै छैन कि डक्टर साहब
त्यो पनि ठिकै हो।
यस्तो ब्रेकअप भएको जस्तो गीत नगाउनु न। टेन्सन लाग्छ कि।
मेरो भा
ल यता प्याकेज हुनु त रहेछ, अब को छ नाम लेखाउने आउनु
गीत उतै सुट गर्छ उता।
यतै सुट गर्छ रे यो गीत।
अझ यहाँ गीत गाम भनेको त अघि अलिअलि मात्रै काम
What what
यति भिड बनाउनु छैन के
what?
मैले अघि भनेको नि बाहिर स्वप्न सुमन जस्तै बसिरहेको छ भनेर पछाडि हेर त।
पछाडि
कता
यसरी बिस्तारै के
म त चिन्दैन कि फेरि को हो।
सिधा आँखै आँखा त्यस्तै भने हो बिस्तारै
ल छिटो उता रुदी बोलेर खुसखुस नगर फेरि।
यस्तो गरे
हौ
सब पागल रहेछ के खुसु खुसु गरेको
वातावरण नै छैन, सब बनाइदिन्छु म, सब बनाइदिन्छु। अरू त सबै ठिक थियो, तर यहाँ चाहिँ एकान्तमा के हो के त्यस्तो के चल्दैछ क्या त्यस्तो? निन्द्रा लाग्ला जस्तो छ है अन्टी पारा।
आउनु थालिसक्यो।
ठिकै छ, बोकेर लाने अङ्कल हुनुहुन्छ के अरे, चिन्ता छैन।
होइन आन्टीलाई ढले ढले चाहिरहेको
ए म त ढले ढले ढले। ल त गाइस, एकछिन गाना साना पनि सुनियो होइन, गाना साना पनि गाइयो, चिच्याइ चिच्याइ गला पनि सुक्न लागिसक्यो, भोक लागिसक्यो साथीहरू होइन। अब चाहिँ केही खानुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो बुढी आफ्नै मस्त मलगा बेबी मस्त मगन हो, मतलबै छैन है।
पाल्दै छैन। यहाँ गीतै नसुनेको अनि दिमागै ह्याङ भइसक्यो साथीहरू।
सुनेको गाना एउटै आएन।
यस्तो गीत गाउने ठाउँमा फेरि आफूलाई नाच्न मन लाग्छ, गीत गाउन मन लाग्छ। अब सुनेपछि अनि त्यो गीत फेरि सुनेको एउटा मरिगएको छैन, यस्तो छ।
हो है, कान्छीले सुनेको छ त, कान्छीले त गाइन है।
म फेरि यस्तो पप गीतहरू सुन्दैन नि त, अनि त्यही भएर मलाई थाहा पनि हुन्न कि के हो भनेर।
ओके छ त।
ल अब चाहिँ
ल अब चाहिँ खानासाना खाम। खानामा के के छ त साथीहरू होइन, अब टिकट वसुल त गर्नु पर्यो। ल त साथीहरू, मिठो मिठो खानाहरू, नास्ता भनौँ कि के भनौँ, त्यो चाहिँ खाँदैछौँ अहिले चाहिँ हामीहरूले है। पुनम कस्तो छ?
म भेज हो।
यो चिकन हो, यो तिमी भेज हो?
म भेज हो।
वाइ?
म भेज भएको छु
ए कहिलेबाट?
आजैबाट।
आजबाट मात्रै? ठिकै छ। बेबी बर्थडे गल्ला त सिँगे टाउको पो परेछ त।
बेबी भनेर मलाई मेरै याद आउँछ कि बेबी।
ल त साथीहरू, हाम्रो यहाँ खानामा चाहिँ रहेको छ चिकन,
चिकन यति मात्रै हो साथीहरू मलाई परेको यहाँ।
के होइन यहाँ माछा, चिकन, अनि त्यसपछि आलु फ्राई, अनि यो के के हो, यही हो साथीहरू। अब हेर्नुहोस् आफै बुझ्नुहोस्, यही रहेको छ। अब मस्तले यहाँ खानुपर्ने हुन्छ। हाम्रो टोलीहरू सबैजना यहाँ हुनुहुन्छ, यहाँ छ। अब मस्तले खाने, त्यसपछि बल्ल भेट्ने साथीहरू। यहाँ भोक लागेर र्याउर्याउँदै भइसक्यो। मिठो छ त बेबी? खाना चाहिँ मिठो छैन?
बब्बाल
ल अब चाहिँ बाहिर पठाउँदै हुनुहुन्छ, फेरि बाहिरतिर हुन्छ होला। अब बाहिर भयो भने मजा आउँछ कि, बरु अलिक फ्रेस हुन्छ नि भित्रभन्दा। उता चेस, उता चेस।
चेस गाना पनि सक्यो चेस।
तर साथीहरू यो चाहिँ घाटा लाग्यो हामीलाई, त्यही भएर अङ्कलले यो लाउनु भयो। यो ठुलो भयो, यो सानो भयो, हो कि नै? घाटा लाग्यो हो, यही खानुपर्छ कि हामी पनि।
क्वालिटी पनि फरक हो नि त फेरि।
मैले त मेरो बुढोलाई पनि गएर ल्याएर आएँ लतारेर। अनि हो
पालो आयो, पालो बबाल होला, पालो आयो। ल त साथीहरू, आज चाहिँ हामीहरू यस्तो लाएर जज बनिरहेको छौँ न्यु इयरको बेलामा होइन। अब यहाँ बहिनीहरूले नाचिरहनु भएको छ, कस्तो छ म अवलोकन गर्छु है त।
ल ल भ्याइयो हो।
स्यालबास स्यालबास स्यालबास।
लौ त साथीहरू, अब चाहिँ गब्बर आउने बेला भयो। साथीहरू नयाँ वर्ष आउला भनेको त गब्बर पो आउनु लाग्यो त बेबी। ओ बेबी, नयाँ वर्ष आउँछ भनेको त गब्बर पो आउनु लाग्यो त।
नयाँ वर्षमा गब्बरबाट सुरुवात हुँदैछ है साथीहरू, डेन्जरै होला जस्तो छ।
ए आओ गब्बर आओ, आओ गब्बर आओ, अहे गब्बर आओ, गब्बर आओ।
ओइ साँच्चीकै रहेछ त बेबी। यो अन्त कडा प्रस्तुति।
ओए
6 गोली और आदमी 3।
छे गोली 3।
हमको नहीं पता,
हमको नहीं पता
हमको कुछ नहीं पता।
हमको कुछ नहीं पता।
पता।
तेरा क्या होगा कालिया? सरदार, मैंने आपका नमक खाया सरदार। इसी चौपाल में मेरे पैरों पे सर रखकर दया की भीख मांगेंगे। बसंती इन कुत्तों के सामने मत नाचना। सांभा।
गाइज एउटा कुरा त नोटिसै नगरेको, बसन्तीको नाइटो हेर्नुहोस् त चम्किरहेछ।
बसन्तीको टाइटो नहेर्नु फुटालिदिउँ। कस्तो लाग्यो
लागि ताली ठोक्नै पर्छ है।
कस्तो लाग्यो?
ल अब उमेरको पनि आँखो झोको गरिहालौँ न होइन। कति वर्ष भयो पूर्वी भन्देऊ त?
कडा। आमामा साथीहरू न्यु इयरको लागि त यस्तो बबाल मजा आइरहेको छ, तर के गर्नु साथीहरू है, मोबाइलमा चार्ज सकेर बेला बेलामा चार्ज गर्नु परिरहेको छ कि।
छैया छैया चल छैया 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 छैया। ल साथीहरू, अब चाहिँ 12 बज्न पनि धेरै टाइम छैन है।
रमाइलो भइरहेको थियो होइन? 81मा जस्तो फिल हुन्छ कि 82मा जस्तो हुँदैन होइन?
कति बज्यो? 11:30 भयो। आधी घन्टा मात्रै छ है। अब 2082 साल लाग्नुलाई आधी घन्टा मात्र बाँकी।
त्यही भएर 81मा हेर्नु न, अहिलेसम्म हावाहुरी पानी
ल त साथीहरू अब चाहिँ डिजेवाला आउँदै हुनुहुन्छ होइन।
तसर्थ टिकट आफैसँग राखिदिनु होला।
अब यत्रो बेरसम्म हामीहरूले नाच गान सब हेऱ्यौँ होइन, कम्मरदेखि लिएर ठुम्कासम्म सबै हेऱ्यौँ। अब चाहिँ डिजेले कसरी डिजे बजाउनुहुन्छ त्यो पनि सुनौँ र त्यसमा चाहिँ अलिकति झुमाउँ है त। के कसो आन्टी?
आन्टी झुम्नलाई रेडी हुनुहुन्छ अघिबाट, यहाँ झुम्ने मौका मात्र नपाएर हो।
होइन भन्ने को?
अनि डिजेमा ढली ढली आयो भने बर्बाद छ फेरि।
को माथि गइसक्नु भएको छ डिजे साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, डिजे चाहिँ माथि पुगिसक्नु भएको छ। अब डिजेले कस्तो डिजे बजाउनुहुन्छ त अब एकचोटि सुन्नुपर्ने हुन्छ है त। फाइनली साथीहरू दिउ अब डिजेले बजाउनु भयो।
हेर्दै हेर्दै राम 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 कस्तो होला यिनीहरू, रमाइलो गर्छन् गर्छन् लास्टमा हान्छन् कि फेरि लडालड गर्छन्।
यही हो नेपालीको पारा।
हेर्थ्यो ल हेर्नु साथीहरू, ह्याप्पी न्यु इयर हेर्नु त साथीहरू, ह्याप्पी न्यु इयर यस्तो भयो। राम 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 राम। पुलिसहरू आएर यस्तै लगिराख्नु भएको सबलाई। हेर त हेर त के त्यस्तै हानेको।
सो के गाइस, फाइनली अहिले चाहिँ हामीहरू घर आइसक्यौँ होइन। अब घर आउने बेलामा तपाईँले एउटा इन्सिडेन्ट त देख्नुभयो होइन, बट एउटा अर्को इन्सिडेन्ट चाहिँ थाहा नै पाउनु भएन कि त्यो के हो भनेपछि जुन हामीसँग डान्स गरिराख्नु भएको थियो हाम्रो साथीको मम्मी होइन, उहाँको चाहिँ सिक्री हराएको थियो साथीहरू होइन। हामी चाहिँ एकछिन खोज्नाले हैरान भएको थियौँ अनि फाइनली त्यो चाहिँ भेटिसक्यो होइन। खुसीको कुरा चाहिँ त्यो भयो। र अर्को कुरा चाहिँ अब हाम्रो नेपाली दाजुभाइहरू त्यसरी लड्दाखेरि चाहिँ एकदम धेरै नै नराम्रो लाग्छ होइन। अब नयाँ वर्ष यसरीको सुरुवात हुँदाखेरि चाहिँ अभियसली सबैलाई नराम्रो लाग्छ होइन। अनि यस्तो किन गर्नुभयो होला भनेर हामी आफै पनि सोच्नमा बाध्य हुन्छौँ होइन। अब एकदम धेरै नराम्रो कुरा हो यो सबै कुराहरू यसरी गर्दाखेरि, किनभनेपछि नेपाली नेपाली मिलेको राम्रो हुन्छ कि, यसरी एकअर्कालाई चिलेको भन्दा पनि मिलेको राम्रो हुन्छ। अब ठिकै छ, अब हुन पनि उहाँहरूको केही पर्सनल कुराहरू थियो होला होइन,
यति धेरै हानाहान भएको थियो कि कुरै छोडिदिनु कि त्यहाँ ग्रुपहरू।
कति कुराहरू हामीले देखायौँ होला, कति कुराहरू हामीले देखाएनौँ होइन। अब एकदम धेरै नै नराम्रो सिचुएसन भएको थियो, जसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ धेरै भिडियोहरू बनाएनौँ र हामी चाहिँ फटाफट घर आइहाल्यौँ साथीहरू होइन। I hope हजुरहरूको चाहिँ न्यु इयर राम्रो भयो होला होइन, किनकि यो भिडियो त न्यु इयरको दिनमा जान्छ। अनि हाम्रो अल नेपाली फ्यामिलीलाई once again
happy new year हाम्रो युट्युब फ्यामिलीलाई। हजुरहरूले अब न्यु इयर कसरी मनाउनु भयो साथीहरू? हामीले त अब रमाइलो गर्ने भनेर गयौँ होइन, रमाइलो पनि गऱ्यौँ, तर लास्टमा आएर अलिकति खल्लो भयो त्यो सब कुराहरूले गर्दा, त्यही पनि केही छैन।
ठिकै छ। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।